मैले तिमीलाई दक्षिणा दिनु पर्यो।
दक्षिणा पर्दैन।
पर्छ।
अँ, भो नआउने कुरा आची, पर्दैन। पर्दैन।
पर्दैन नि, त्यही पैसाले नि।
पर्दैन भन्ने, त्यही पैसालाई हेर्ने। अब हुन त लाग्ने सपना पुरा भयो।
अब सबै सपना पुरा भयो मेरो त।
बजै लाउनु खास्टो, झल्किने खास्टो हो क्या, गाउँमा बुनेको भन्नु होला। मैले त केमा यस्तो गर्छु। ल्याउनु बजै, ढोक गर्छु, ल्याउनु, जिउ गर्छु, ल्याउनु ल्याउनु हजुरलाई। ल ल ल ल।
किन ल्याइदिस् त यत्रो भन्छु हामीले।
के को किन ल्याइदिने होला भन्छु।
दिने हो र के?
केही दिन पर्दैन, के दिने हो भन्छु क आशीष दिए हुन्छ, के दिने हो?
धनी छस्, के दिने, सम्पत्ति छ।
के दिने?
फोटो त केही राम्रो त छैन, अघि खिचेको फोटो।
कति उहाँ अरूले बिहान बिहानै गर्यो होला नि के अरे, हाम्रो त यति बेलै टाइम मिल्छ त के गर्नु त हो नि त मम्मी। यत्रोको टिप्प पारिदिन्छु है।
कति सानो चामल कहाँ भेटियो त्यो?
त्यही थियो त। Happy Mother's Day.
Thank you.
आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना।
तर म भाग्यमानी हो नि, तिम्रो धेरै आमाहरू मध्ये झन् पहिले यतिकै लाउनु पाएँ होइन।
तिनचोटि त पुऱ्याउनु पर्छ।
जन्म दिने मम्मीको मुखमा कर्म दिने।
हजुर नि, होइन। हजुर नि भाग्यमानी, म पनि भाग्यमानी, दुइटै भाग्यमानी छौँ हामी। यो खाने यस्तो हतार हतार भएर आज यस्तो भयो त नि। लौ यो आमाको मुख हेर्ने दिनको गिफ्ट।
के हो?
मेरो तर्फबाट।
यत्रो ठुलो।
खोल्नु त, हेर्नु।
के हो त नि? ओहो, सपना पुरा भयो क्या हो? हो, खोलौँ।
खोल्नु पर्यो।
अबे अभिनय अभिनय हुम्टो, मैले हुम्टोको जुत्ता लाउने हुन्छ एउटा।
के को?
हुम्टो।
8-9 हजार पर्छ हुम्टोको जुत्ता।
11,000, 11,000, 11,500 कति थियो?
कस्तो जुत्ता?
डलर।
होइन त नेपाली त्यही कहाँ।
कस्तो जुत्ता?
डलर।
होइन त नेपाली त्यही कहाँ केटीको खुट्टामा हेर्दै हेर्दै गएको म गाउँमा जाने बेला, गाउँमा जाने बेला।
तिनको त हुम्टो होइन।
हुम्टो होइन होइन अबे।
36को हो क्या, हुन्छ कि हुन्न?
हुन्छ।
होला, 36को हो, हेर्नु है।
खै कहाँ लेखेको हुन्छ 36? आमामामा।
हेर्नु बाबा, आउनु हेर्नु, मैले मम्मीलाई ल्याइदिएको मदर्स डेको गिफ्ट। मेरो जीवनको सबैभन्दा ठुलो सपोर्टर भनेको मेरो मम्मी हो। मेरो मम्मी ल भन्नाले सबैको आफ्नो आफ्नो ठाउँमा रोल त सबैको आफ्नो आफ्नो ठाउँमा हो, तर मम्मीले चाहिँ मलाई एकदमै
प्राइस कति भनेर हेर्नु न यहीँ।
हँ? 10,000 हो कि 8,000?
अँ, हुन्छ 8,000। कलर पनि कति मिठो।
झोक्कायो त यार, 25, 32, 3300मा पाइन्छ यो।
अँ,
पाउँछ त्यसै। आहा।
नाप्नु त साइज हुन्छ कि हुन्न?
ठिक हुन्छ, ठिक हुन्छ, नाप्नै पर्दैन।
36 मगाइदिएको पनि के अरे?
कि सानो हुन्छ र?
होइन, ठुलो हुन्छ।
ठुलो त हुन्न।
36 हो सा, खुट्टा सानो भन्दा सानो साइजको मगाइदिएको के अरे?
खुट्टा त लास्ट।
योभन्दा सानो साइजै हुँदैन।
35 हुन्छ।
हँ? 5 हुन्छ।
नाप्नु त यत्रो खानकै खुट्टा ठिकै हुन्छ होला कि।
बुवा, कहाँ जान लगाउने भन न।
हँ?
म त यहीँ लाउँ, यहीँ हिँड्दा नि जुत्ता। आहा।
अझ माथि माथिसम्म यति यति भएको हुन्थ्यो, मैले यति छोटो ल्याइदिएको।
बाबा।
पर्स कहाँ थियो त्यो?
मगाएको अनलाइन।
अनलाइन।
200 रुपियाँ डेलिभरी चार्ज लिएको।
ठिक्क छ भाइ। हल्का नि हुँदो रहेछ।
अब सपना पुरा भयो, अब हुन त लाग्ने सपना पुरा भयो।
अब सबै सपना पुरा भयो मेरो त।
ल्याउनु ढोक गर्छौँ, अब हामी पनि जाने होला के अरे फेरि।
डल्लुन हो जाने।
जुत्ता लाउँछु है।
डल्लिन जाने हुन्। अब।
जान्छौँ।
ए सरी।
कस्तो टिका यो टिका लैजानु पर्छ, प्याक गरिदिनु।
हुन्छ।
किन रुनु लाग्छ त फेरि?
ल
म किन्नु नि र।
अब हामी जान्छौँ।
छोरीलाई के पिर परेछ भन्नु।
यसलाई यो टिकालाई म पनि प्लास्टिकमा राख्छु है,
म त मक्ख परेँ।
सानो प्लास्टिकमा राख्छु है टिकालाई।
ल ल।
कति भयो यो जुत्ता मगाइदिएको त मम्मी, धेरै भयो नि आज दिने भनेर मैले हजुरलाई नदिएर राखेको।
आबी हो र।
धेरै भयो।
म त हजुरलाई नै होला भनेको थिएँ।
होइन नि, कहाँ मलाई मगाउने होला नि।
त थाहा भएको थिइस्?
अँ थाहा थियो, धेरै भयो थियो यो जुत्ता मगाइदिएको मैले नदिएर राखेको। अब
त्यो फुल पनि राख, त्यो टिका राख त्यो।
हजुरलाई फुल नि लगाइदिनँ।
होस्, माइत लगाइदिउँ टुकटुक। यस्तो फुल छ हाम्रोमा भने।
यो फेरि माइत मम्मीहरूलाई, माइत त झन् 4-5 जना छन्। अब चाहिँ घरदेखि म माइततिर जाँदैछु।
ठ्याक्क टाउको माथि बसेर जस्तो देखियो ल।
कति राम्रो देखियो हाम्रो फुलहरू। बाबा आउनुभयो हिरो पारामा। यो बाबा
यहाँ पनि पुरै ट्यापे जस्तो लाएर यहाँ खोलेर देखाएर।
यस्तो भयो त ज्याकेटै ट्यापे हो कि थाहा छैन।
गर्मी भयो होला नि।
कस्तो पिम्पल आयो मेरो। या म त दिनभरि पसलमा आउनु नभ्याउने।
के भारी बोकेर आउँछौ र भित्ते आउने होला नि।
त्यही त भाइलाई त 20 रुपियाँ ल्याउनु। सन्चै हुनुहुन्छ त आन्टी आउनुभयो रहेछ नि त।
अँ सन्चै छ।
यो लाने हो।
बजै सन्चै हुनुहुन्छ? चिन्नुभयो?
ओइ ल ल।
ल्याउनु। सन्चै हुनुहुन्छ?
सन्चै छ।
भोको पर्दैन, किन ल्याइदिनु भयो र?
चिसो हुन्छ पाउनु।
म त दिनभरि पसलमा काम हुने के रे, आउन भ्याइन, बल्ल यति बेला आएँ। अब के आएँ त, यहीँ ट्याक्सी रोकेर यहीँ झर्केँ म।
ए
बस्ने होला आज।
अँ आज बस्छु,
एकछिन गफ गर्नु।
यो
आज बस्छु, भोलि भोलि बिहान नै जानु पर्ला कि फेरि पसल
भोलि जान्छौ?
ए
खोल्न। सन्चै हुनुहुन्छ?
सन्चै छ। कान सुन्दैन, आँखाले पनि राम्रो देख्दैन।
त्यही त नि। कति वर्ष हुनुभयो बजै अहिले?
है
कति हो कति त थाहा भएको।
खै नातिनी त हेरेपछि थाहा हुन्छ। साइबालाई थाहा छ।
जन्मेको थाहा छैन, महिनाको थाहा छैन, केही थाहै छैन।
के बनाउनु चिया बनाउनु सरमा?
सिप सिप सिप, केही नबनाउनु, केही नबनाउनु, केही नबनाउनु।
हुन्छ हुन्छ हुन्छ।
म त यहाँ भर्खर पूजा सकेको।
यहाँ जान्छु फेरि मासतिर मम्मी नि सुतिसक्नु होला। मासतिर मम्मी मासतिरको
यतिको होइन।
हो। ठिकै यहाँ रहेछ। ल्याउनु त यत्रोको प्लेट टिका ल्याएको थिएँ के अरे।
कस्तो हो?
भित्ते आऊ क्या, यस्तो भारी सारी बोकेर नआऊ त।
के को भारी हो र भन्छु क यहाँ यसो बजैलाई यसलाई राखिदिन्छु है। यति टिका यहाँ खनाइदिनु पर्यो। खाना कति बेला गराउनुहुन्छ?
आमा पकाउने होला के रे?
त्यही त नि, आज आमाको मुख हेर्ने दिन हो को बजै, त्यही भएर म यति बेला भए जान्छु भनेर आएको।
टिका।
एउटा
ओ रित्ते आउको सरमा यस्तो नगर गरेको।
के होला,
यतिको लगाइदिने के?
अँ नातिनीलाई आज औँसी लगाइदिनु होला के रे?
मैले हजुरहरूलाई लगाइदिने, पहिला मैले लगाइदिन्छु
नातिनीलाई लगाइदिने होला के रे?
के ओ
है।
हजुरले त उपर लगाइदिनु।
मैले बजैले रातो लाउनुहुन्न, बजैले रातो लाउनुहुन्न के नि त।
अँ
ए लाउ न।
होइन,
बजैको मुख मात्र हेरेर यसो यो ओढाइदिन्छु।
के ल्याइदिएको र बजाइलाई फेरि?
यहाँ कुन चाहिँ बजैलाई कुन चाहिँ हजुरलाई भनेर ल्याइदिएको के अरे उहाँ हाम्रो
बाबै
यो।
कुन चाहिँ हो के अरे, अब दुइटा जुनमा नि अब।
बजै लाउनु खास्टो झल्किने खास्टो हो कि गाउँमा बुनेको भन्नु होला। मैले त त्यही त कुन कसलाई हो भन्ने बिर्सेँ के कुन त जुनमा नि हुन्छ नि एउटै। आउनु हजुरलाई टिका लगाइदिन्छु भयो के अरे।
ठिकै छ। मैले पनि लगाइदिने होला त तिमीलाई।
बस्नु होइन कता बस्नुहुन्छ?
तिमीलाई मैले लगाइदिने हो कि के हो र पहिला त्यसो?
होइन मैले लगाइदिन्छु, मैले लगाइदिन्छु पहिला बस्नु। हेर्नु न अरूले यहीँबाट बिहान बिहानै गर्छन् के अरे, म त बिहान त नभ्याएपछि टिका नि सुक्खा भएर अड्डिनु नहोला क।
ठिकै छ त, अब नभ्याए के नि त।
ल कुसे के अरे आमाको मुखैन दिनको धेरै धेरै शुभकामना। आन्टी आउनु हो कि आउनु होइन भनेर सोधेँ हिजो। फुपूलाई पनि फोन गरेँ, फुपूलाई नमस्ते फुपूले यदि फोन गर्नुभएको थियो फुपूले।
अँ
हाम्रो घर फुले खानको यस्ता फुल यति टिपेर लिएर आएको।
अँ ल
ल म यहाँ लगाइदिन्छु, यो पनि यसो ओढाइदिन्छु।
किन यस्तो गर्दो रहेछ
यस्तो यस्तो गरेर आउँछ यो हुन्छ।
खै कुन त रित्ते आइनु हुन्थ्यो के नि।
के को के लिएको र भन्छु।
त्यही
ल्याउनु ल्याउनु बजे ढोक गर्छु, ल्याउनु जिउ गर्छु, ल्याउनु ल्याउनु हजुरलाई।
ल ल ल भाग्य मानि भयो।
आउनु मलाई यति टिका लगाइदिनु ट्याप ट्याप। अनि यहीँबाट धेरै बस्नु नि त्यस्तै रात सधैँ त्यस्तै हो, हतारको हतार।
लौ सलमालाई टिका लगाइदिनु।
रा ओ यहाँ
यहाँ त अन्त झिलिमिली भयो।
खोइ यता नानी।
ल उता सायद बजेट लगाइदिनुहुन्छ।
ल लगाइदिनु लगाइदिनु बजै।
रित्ते आए त हुन्थ्यो के।
के को यहीँबाट पर्दैन क्या भो बजै।
ल कस्तो।
साता के को ल मैले लगाइदिन्छु।
लगाइदिनु
अँ काटेको तिनीहरूलाई केही भएन
भो के हुने होला नि। अब फेरि उहाँ मासतिर मम्मीसँग, त्यहाँ फेरि अझ माथि मम्मीसँग।
माथि पनि जाऊ।
अँ जान्छु को
ल हेर पुऱ्याउनु पर्यो।
जान्छु।
ल ल राम्रो होस्, राम्रो हुँदै गयो, अझै राम्रो होस्। ल
बडा मलाई के को सकिनु
ल धेरै छैन त यसो।
यस्तो पनि
ल भाग्य मानि। टिकै छैन अँ टक्रकै छौँ।
तिनजना मात्र टक्रक्कै हुनुहुन्छ। त्यही त नि, यो फेरि यस्तो मासतिर मम्मीलाई र हाम्रो मम्मीलाई टिका हो।
अँ मामीलाई ठुल मामीलाई पनि जाऊ, ठुल मामीसित
जान्छु ठुलो मम्मीलाई, हजुरहरूलाई पोहोर ल्याइदिए जस्तै चार पाटी खास्टो ल्याइदिएको के को दुःख होला।
मात्रै
बजै बस्नु है, गएँ फेरि आउँछु, आएको
कष्ट मात्रै।
हुन्छ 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 हुन्छ
बेलामा पस्छु, पसलले गर्दाखेरि आउन नि भ्याइनँ बस्नु गएँ है, आएको बेलामा पस्छु के
ल ल
हुन्छ हुन्छ, जाऊ बा, जाऊ जाऊ।
अरे।
ल
बजै बस्नु है, बस्नु गएँ ल बजै।
ल ल दुःख मात्रै तिमीलाई।
के को दुःख हुँदो रे बडा।
ल ल राम्रो।
बस्नु बस्नु गयौँ।
अँधेरो गाइसहरू,
बन्द गर ल।
त्यो पनि हामी फलस
हिँड हिँड। के के त
हामीलाई नमस्ते, म जान्छु।
हिँड्छ त्यो, म आएको देखेर स्वाट्ट उठेर माथितिर गएको। सन्चै हुनुहुन्छ? हजुर
आऊ आऊ दुःख आऊ बस कान्छी, सन्चो छौ?
त्यो ढोक गर्छु।
ल ल ल ल ल भाग्यमानी भयो।
सन्चै हुनुहुन्छ?
अँ
हम है और हम पीछे पीछे लाइट बार रहे हैं।
सुनसान ब्लकर हो क्या।
सुत्नु रहेछ क्या, अझ ढिलो आएको त बर्बाद।
यति बेला टिभी हेरेको उठ्ने एक घन्टा लाउँछ।
त्यही त नि।
यतिखेर कसलाई लिएर आउँछ ए भाइ?
भाइलाई लिएर आएको। पसल बन्द बन्द गर्दा गर्दै जुलुम हुने का।
त्यही त नि क्या।
खाना त खानुभयो?
त्यही यसो जाउलो साउलो खाएर अब टिभी हेर्दा।
औँला के भयो र?
यो काटेको यो सुगरलाई त केही छुनै हुने हुन्छ कि ल अलिकति।
ल्याउनु जिउ गर्छु।
ल सौभाग्यवती भयो, तिमीलाई जुग जुग बाँचे आशीर्वाद छ। आज भेट्न आएको ल भाग्यमानी भयो, तिमी पनि जुग जुग बाँचे। किन भित्र बसौ? चिसो भरि के के छन् के के त्यहाँ हटाइदिउँला।
आऊ बस बस आऊ।
खाना खानुभयो?
सौभाग्यवती भए सदा सफलता मिलुन्, शत्रुको हारोस्, तिम्रो जित हुन्। आज भेट्न आए कि खुसी ल, जुग जुग बाँचे।
ल्याउनु।
जवाइसित ल सौभाग्यवती भयो, जवाइसित हुँदो फोन सोन।
अँ हुन्छ।
बाबा टिकटक त कति हेर्छु बाबा है बाबा।
ल्याउनु यो यसो फलफुल खानु होला, अरू केही खानुहुन्न के अरे भनेर यही फलफुल ल्याइदिएर आएको।
किन ल्याइदिन पर्छ र पर्दैन पर्दैन क्या, किन ल्याइदिने भन्छु।
यो फलफुल यसो खानु।
के हो यो?
यो टाउकोमा रुमाल बाँधिरहनुहुन्छ के अरे।
ओ यो कान टिट्टाउँछ, घाँटी टिट्टाउँछ।
अँ ए हो यस्तो गरेर बाँध्ने क्या।
ए किन ल्याइदिस् त यत्रो भन्छु, हामीले के दिने के दिने हो र के
ल्याउनु। के को किन ल्याइदिने होला भन्छु, केही दिन पर्दैन, के दिने हो भन्छु क। आशिष दिए हुन्छ, के दिने हो,
तँ धनी छस् के दिने, सम्पत्ति छ, पैसा दिए हुने हो खै त पैसा नि त्यति त्यही रहेछ।
के दिने हो? भो भो पर्दैन पर्दैन, के को भो पर्दैन।
सिङ्गापुरी गन्जी हो के हो र यो?
हो सिङ्गापुरी हो,
अँ यो सिङ्गापुरी गन्जी लाएर उ गर्ছি।
सिङ्गापुरी हो क।
अँ त्यहाँ ऊ बेच्न ल्याउँथ्यो गरे अनि।
अँ बेच्न ल्याउँछु, त्यहाँ त एउटा मन परेर लगाएको।
अँ ए अँ कसो छ है?
यो नि ल राख्नुमा केही चाहिन्छ नि त।
हुन्छ यही हालेर मेरो बा कति अबेला आएको खोइ के खाने हो त?
अँ केही खान्न म, पसल बन्द गर्दा गर्दै जुलुम भएर।
अनि तेरो उ त चलिरहेछ कहाँ?
सामान छोड्न जान्थ्यो आज फेरि आमाको मुखेनी भनेर कसैले लन्डनबाट, कसैले जापानबाट, कसैले त्यही काठमाडौँ पोखराबाट सामान आमालाई लैदिनु भनेर अर्डर गरेको थिएँ।
अँ
त्यहाँ त घर घरै सामान छोड्न हिँड्दा हिँड्दै उही जुलुम भएर नरेखाती हरिचौर कता हो कता हो पुग्न पर्ने।
ए
डेलिभरी चार्ज कति ल?
ए
डेलिभरी चार्ज त 200 200 150 लिन्छु।
अँ त नि लिनु पर्छ।
लिन पऱ्यो गएपछि त हो नि त दुःख हुन्छ।
म त हेरेको छु खुब तिम्रो सासुबारीका। ओहो तिमी ससुराल गीत झिक्ने काट्न ठिकै काटेको।
बेसरी काटेको हो। गीत हेर्नुभयो हाम्रो गीत?
अँ ससुराल गीत झिक्ने सासुबारीले छोप्ने मेरो बा छ है।
अँ
अरूहरू पनि देख्छु।
अँ गीत गाउने नाच्ने एउटा गीत निकाल्यौँ।
हो के कुन गीत निकालेको
अँ त्यही बिना साले भन्ने ऊ यहीँ आउँछ टिभीमा।
हो र? हो र?
अँ
यो जहाँ जुन च्यानल खोज्यो त्यहीँ ट्याक्कै डाइरेक्ट लाएर हुने हुन्छ। धेरै तलमाथि गराउनु पर्ने, म त गराउँदैन, यही स्टार प्लस त्यहीँ आउँछ त्यही हेर।
अँ
अनि नेपाली हेर्दै हेर्दिनँ म त, नेपाली आउँछ।
ए त्यही हेर्नुभयो भने मेरो युट्युब च्यानल छ, यस्तै त्यस्तैमा आउँछ।
अँ ए हो।
हजुर कस्तो राम्रो देखिनु भयो। हाम्रो चाहिँ टिका नफुकेको भएर टिका लाउनु हुन्न भन्नाले मैले मम्मीलाई टिका लगाइदिनु हुन्न, किनभने हाम्रो टिका फुकेको छैन नि त, मेरो बिहा भएको छैन, सिन्दुर हालेको छैन, त्यही भएर टिका लगाइदिन चाहिँ हुन्न भनेर मम्मीले टिका लाउनु मान्नु भएन के अरे, किन मूर्ति चाहिँ गरेर बनिकन र। त्यही भएर मैले यो सामान जे जे लिएको थिएँ त्यो दिन पर्ने सामानहरू चाहिँ दिन्छु। हाम्रो सधैँ यस्तै हुन्छ, टिका नफुकेसम्म केही गर्नु मिल्दैन। अरू के अरे अरू आन्टीहरू अब मास्टर मम्मीहरू सबैले चाहिँ लाउनुहुन्छ, केही हुन्न भो लाउँछ भनेर लाउनुहुन्छ। हाम्रो मम्मीले चाहिँ मान्दै मान्नुहुन्न। क्या नि अन्न मान्छे। ल्याउनु यो मेरो भाग ल्याइदिएको, ल्याइदिन पर्ने। अनि सुन्दरको र मेरो तर्फबाट हो यो सबै है। अनि त्यसपछि ल्याउनु यो सुन्दरको र मेरो तर्फबाट, दुईजनाको तर्फबाट है। ल्याउनु ढोक गर्छु।
यिनीहरूलाई नि हाँस्ने।
आशिष दिनु छिटो बुढासँग गएछ भनेर। ए त्यही हो। अब हाम्रो चाहिँ अब टिका फुकाउन नमिल्ने भएर औ सिलिक कानो मम्मी यहाँ।
के भयो?
यस्तो चाहिँ के
आज मम्मीले मासु सासु पकाएर रेडी गर्नु। के पकाएर दिनुहुन्छ मम्मीले पनि? मासु पकाएर दिनुहुन्छ कि बोल्दा नि बोल्नुहुन्न, क्यामेरा अफ हुनपर्छ, चिरबिर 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 गर्नुहुन्छ।
अब
क्यामेरा अन भएपछि त मुर्ती चाहिँ गर्नुहुन्छ, त्यो पनि एउटा विशेषता हो।
अब भात खाने हो कसरी?
विषय त सकियो भयो।
मम्मी यो पैसा राख्नु त, पहिला पैसा राख्नु, अनि यो एक एकवटा चक्लेट निकालेर चढाइदिउँ है पहिला बजैलाई, पहिला बजैलाई चढाइदिन्छ।
ल ल, चढाउँ न चक्लेट।
हेरेर लाउनु, निकाल्नु, एक एकवटा निकालिदिनु। अन्त पैसा राख्नु त मम्मी एकछिन त्यही राख्नुभयो टेबलमा, अहिले स्याहार्नु होला हजुरको यो के लाउनु
हामीले छोइदिनु भयो।
छोइदिनु।
छोइदिन। त्यो माइलो हो, अर्को प्यारो कहाँ गयो? कान्छो प्यारो, कान्छो छोरा त यति प्यारा हुन्नन् जम्मैका, कान्छो प्यारो कहाँ गयो?
ल चढाउँ।
यो एउटा चढाइदिउँ। नगराउ न तिमीहरूले क्यामेराम्यान भएर नि कुरकुर राम्रो नगराइदिएर यहाँ खोम्बो देखाइदियो मम्मीलाई लाइट
त्यसै मिलियन भ्यू जान्छ, त्यसै यस्तो गराइदियो त
देखाइदिए क्या लगाइदिन्छु।
यिनले त
ल
कति
एक एकवटा त होला नि मम्मी चढाइदिने होइन।
एक एकवटा
ल यो त एउटा पर्दैन, आधा गराइदिन्छु है।
आधा चल्यो आधा चल्यो।
आज चढाएर भोलि काली निकालेर खान्छु,
हुन्छ त नि।
होइन, त्यसो गर्नुहुन्न।
त्यही गराइदिनु हुन्छ, केही हुन्न।
होइन, पुरै चढेन त।
अँ पुरै चढाइदिनु, यति चारवटा चढाइदिनु। अनि यो पैसा राख्नु, यो सुन्दर कुरो मेरो तर्फबाट हजुरलाई जे दिन सक्यौँ त्यही हो यो।
ल
के अरे अब केही गर्नु भएन के अरे अब ल
मैले तिमीलाई दक्षिणा दिनु पऱ्यो कि सपना?
दक्षिणा पर्दैन।
पर्छ।
अँ भो नआउने कुरा आची पर्दैन
किन पर्छ?
पर्दैन
पर्दैन नि त्यही पैसाले नि।
पर्दैन पर्दैन।
त्यही पैसा हेर्ने हो त कान्छी।
पर्दैन भन्ने त्यही पैसालाई हेर्ने,
ल
किन दक्षिणा दिन पर्दो र भन्छु त, चाहिन्न मलाई।
भो पर्छ, राख। त्यही पैसा हेर्ने हो नि त कान्छी।
मैले त धेरै दक्षिणा कमाऊ आज, पर्दैन र चाहिन्न। ल
भो राख राख बाबु, राख, राख्नुपर्छ,
दक्षिणा त राख्नु पर्यो के फेरि हुन्छ,
पर पर।
राख्नुपर्छ।
त्यो माइला हो के रे। अब खा मम्मी, बिहानबाट केही खाएन मैले त।
ल ल, यो चढाउँछु।
चढाइदिनु, फोटो खिच्न आउँछु कि डल्ली फोटो खिच्दियो म। सो गाइज पक्कै पनि यहाँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला। मेरो भिडियोको चाहिँ टाइम मिलिरहेको छैन अहिले। 26 गते हाम्रो माता तीर्थ औँसी थियो भने भिडियो चाहिँ 1 गते पोस्ट भइरहेको छ। त्यसको लागि म यहाँहरूप्रति एकदमै धेरै क्षमा प्रार्थी छु। अनि त्यही हो, माता तीर्थ औँसीको भिडियो चाहिँ एकदमै छोटो मिठो त्यही थियो। हाम्रो चाहिँ टिका नफुकेको भएर मैले चाहिँ मम्मीलाई घरमा टिका लगाउदिन चाहिँ मिल्दैन माइतमा। अनि त्यही भएर राति गएको थियो, हामी एकदमै धेरै राति गएको थियौँ। जताकतै मलाई अर्डर थियो कि बाहिरबाट काठमाडौँ, पोखरा, जापान, लन्डन अनि कता कतादेखि अर्डर थियो। अनि उहाँहरूको सबैको अर्डर पुऱ्याइदिनु पर्ने थियो। म भाग्यमानी पनि फिल गर्छु किनभने मैले माता तीर्थ औँसीको दिन धेरैजना आमाहरूको मुख हेरेको छु, धेरैजना आमाहरूले मलाई आशीर्वाद दिनुभएको छ। So I feel very blessed. मैले कति धेरै आमाहरूको आशीर्वाद पाएको छु कि त्यो दिन। अनि माइत जाँदा चाहिँ एकदमै ढिलो भएको थियो, रात परिसकेको थियो। अनि माइत गएर पनि मैले सबैजना मम्मीहरूलाई गर्नुपर्ने कर्तव्य पुरा गरेको छु। किनभने यो एक दिन आमाको मुख हेरेर हुने त्यस्तो केही पनि होइन। हामीले चाहिँ आमा बुबालाई सधैँभरि नै कदर गर्नुपर्छ, सधैँभरि नै सम्मान गर्नुपर्छ। उहाँहरू भनेको त हाम्रो हुन्छ नि, उहाँहरूले गर्दा नै हामी अहिले यो सुनौलो धरतीमा, यो सुनौलो संसारमा बाँचिरहेका छौँ। उहाँहरूको एकदमै ठुलो then छ। उहाँहरू भनेको त एकदमै जिउँदो भगवान् नै हो। 9 महिना गर्भमा राखेर हामीलाई आमाले यो सुनौलो धरतीमा जन्माउनु भयो। हामीले यो अहिले जे जुन जीवन पाइरहेका छौँ त्यो सबै कुरामा हाम्रो आमाको नै then हुन्छ। त्यसैले हामीले माता तीर्थ औँसीमा मात्र नभएर हरेक दिनमा चाहिँ हामीले आफ्नो आमालाई भगवान्कै रूपमा पुज्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि हाम्रो चाहिँ क्यामेरामा खासै आउन नमान्ने, क्यामेरामा कैद हुन नमान्ने हुनुहुन्छ मम्मीहरू, हाम्रो फ्यामिलीहरू। सो त्यही भएर मैले खासै क्यामेरामा चाहिँ उहाँहरूलाई लिँदिनँ, तर मैले मेरो साइडबाट गर्नुपर्ने कर्तव्य, म छोरी भएर गर्नुपर्ने कर्तव्य मैले एकदमै भरपुर तरिकाले निभाएको छु, गरेको छु। हरेक कुरालाई क्यामेरामा कैद गर्नु सम्भव पनि हुँदैन।
र अर्को साइडमा चाहिँ मैले यता हाम्रो मम्मीहरूको लागि पनि गरेँ, सबैलाई, सासु मम्मीलाई अनि हाम्रो मम्मीहरू सबैजनाको पूजा गऱ्यौँ। अनि के लाग्छ भने मलाई एक दिन माता तीर्थ औँसीमा एक दिन ए आमालाई के के ठुलो ठुलो सरप्राइज दिएर गिफ्ट गरेर अनि अरू बेला लापत्ता हुने त्यस्तो खालको चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। किनभने अब असल सन्तान कस्तो हो, असल सन्तानको कर्तव्य के हो भनेर अहिले थाहा हुने समय नै होइन कि यो। जब उहाँहरू वृद्ध अवस्थामा पुग्नुहुन्छ होइन, बच्चाबाट वयस्क, वयस्कबाट अर्धवयसी, अर्धवयसीबाट वृद्ध अवस्थामा जब उहाँहरू पुग्नुहुन्छ तब थाहा हुने हो कि सन्तानको माया कस्तो हुन्छ, यो सन्तानले मलाई कति माया गर्यो, यसले के गर्यो भन्ने कुरा त्यति बेला थाहा हुन्छ। जब सही गलत तपाईँहरूले छुट्याउन सक्नुहुन्न, जब आफ्नो आची सफा गर्न तपाईँहरूले भनौँ न, त्यो अब मैले एकदमै नजिकबाट भोगेको छु यो कुराहरू, त्यही भएर मलाई राम्रोसँग थाहा छ। मैले यति कुरा गरेको पनि होइन। जब तपाईँहरू आफ्नो आची सफा गर्न सक्नुहुन्न, आची जहाँ सुत्नुहुन्छ जहाँ खानुहुन्छ त्यहीँ गर्नुहुन्छ, अनि यो सही हो यो गलत हो भन्ने तपाईँलाई थाहा छैन, त्यो अवस्थामा जब तपाईँहरू पुग्नुहुन्छ, आफूले पकाएर खान नसक्ने हुनुहुन्छ, त्यति बेला चाहिँ सन्तानको माया के रहेछ, अनि हुन्छ नि आफ्नो छोराको माया, छोरीको माया, बुहारीको माया के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यति बेला फिल गर्ने कुरा हो। त्यति बेला चाहिँ यो असल सन्तान रहेछ, यसले असल सन्तानको भूमिका निर्वाह गर्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई त्यति बेला फिल हुने हो। र सन्तानले त्यति बेला चाहिँ म असल सन्तान हो, मैले असल सन्तानको कर्तव्य भूमिका निर्वाह गरिरहेको छु, मैले कर्तव्य पुरा गरिरहेको छु भन्ने चाहिँ तपाईँहरूले त्यति बेला प्रमाणित गर्नुपर्ने हुन्छ। सो त्यही पनि अहिले यो चलिआएको नियम भनौँ न, यो माता तीर्थ औँसी कहाँबाट कसरी सुरु भयो भन्ने त्यो बारेमा चाहिँ मलाई धेरै ज्ञान छैन। मैले बुझेअनुसार चाहिँ हाम्रो विदेशतिर चाहिँ 18 वर्ष पुरा पुगिसकेपछि चाहिँ भनौँ न छोराहरू बुबा आमाहरूबाट अलग अलग बस्ने भन्ने छ कुन कुन ठाउँमा। अब स्वइच्छाले बस्न पाइयो, त्यो चाहिँ त्यहाँको त्यो राष्ट्र, यो अरू राष्ट्रहरूको परराष्ट्रहरूको नियम नै त्यही। अनि उहाँहरूले चाहिँ वर्षको एकपटक आफ्नो आमा बुबालाई भेट्न जाने क्रममा चाहिँ त्यो डेलाई चाहिँ जानुहुन्छ, त्यो दिनलाई चाहिँ happy Mother's Day, happy Father's Day भनेर विस गर्ने भएको भएर त्यो दिन रहेको हो भन्ने सुन्छौँ हामीले चाहिँ। यो दिन चाहिँ सधैँभरि नै हुनुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो आमाको मुख हेर्ने दिन, आफ्नो बुबाको मुख हेर्ने दिन, आफ्नो आमा बुबालाई सम्मान सत्कार गर्ने दिन चाहिँ सधैँभरि नै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो त्यही हो, कुनै पनि आमा बुबा वृद्धाश्रममा गएर बस्नु नपरोस्। सबैजनाले आफ्नो आमा बुबालाई माया गर्नुहोला, आफू छोराछोरी हुनुको कर्तव्य निर्वाह गर्नुहोला। मैले पनि मेरो आमाले जति मलाई शिक्षा दिनुभयो त्यो म असल छोरी भएर, असल बुहारी भएर, असल बहिनी भएर, असल श्रीमती भएर मैले जुन सम्बन्ध निभाउनु पर्ने हो त्यो सम्बन्धमा असल नै भएर निर्वाह गरेको छु जस्तो चाहिँ मलाई फिल हुन्छ। सो सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। अनि त्यही हो गाइस, अब चाहिँ भिडियो यहाँहरूले एकदमै टाइमिङ एकदमै मिलाएर म अपलोड गर्नेछु, किनभने अहिले यस्तै भयो। अब यहाँहरूले पनि बुझेर भिडियो हेरिदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै आजको भिडियोबाट चाहिँ म यहीँ बिदा लिन चाहन्छु। हामी फेरि भोलि भेट्नेछौँ पुनः अर्को भिडियोमा। भोलि यहाँहरूलाई फरक कन्टेन्ट, फरक भिडियोको साथमा म यहाँहरूमा आज उपस्थित हुने नै छु। सो यति भन्दै आजको भिडियोबाट म यहीँ बिदा लिन चाहन्छु। Thank you so much guys. अनि यहाँलाई भिडियो मन परेको छ भने पक्कै पनि भिडियोलाई हेरेर like, comment, share and subscribe गरिदिनु होला है त। Bye guys.